बालेन सरकार यो होस् भन्ने चाहँदैन। उसले भकाभक ऋण लिइरहेको छ अनेक नामहरूमा, हाम्रो सरकारमाथिको ऋण थोपरिरहेको छ, हामीमाथि ऋण थोपरिरहेको छ। उसले मूल्य वृद्धिमा केही गरिरहेको छैन। उसले नेपाली समाजमा गर्छु, 100 दिनमा गर्छु भनेर अनेक कामहरू भनेको थियो, कुनै पुरा गरेको छैन। उसले घोषणा गरेको थियो म दलित समुदायसँग माफी माग्छु भनेर, त्यो पनि सभापतिलाई चाहिँ संसदको रोस्ट्रमबाट बोल्न लगाएर झारो टारेको छ। उसले नै एउटा वेबसाइट बनेको छ प्रतिपक्ष.com भन्ने, त्यो वेब .com हेरे हुन्छ। उसले भनेका अधिकांश काम उसले गरिरहेको छैन। त्यो सबैबाट विषयान्तर गर्नलाई ऊ विद्यार्थी आन्दोलनलाई मार्न खोजिरहेको छ। र अन्ततः यो सरकारको फाँसीवादी रवैया, यो यस्तो रवैया जसले विरोधी विचारहरूलाई मार्न खोज्छ, आलोचनात्मक चेतहरूलाई मार्न खोज्छ, त्यो चेतलाई मार्नका लागि ऊ विद्यार्थी आन्दोलनलाई सखाप पार्न चाहन्छ। डरलाग्दो विषय त्यो। उसले ठिक छ भवितव्य घट्यो, उसले प्रहरी पोस्टहरू पनि राख्यो रे। त्यो प्रहरी पोस्टहरूले बन्दुक सामान लाएर हाम्रो कञ्चटमा बन्दुक राखेर हामीलाई कलेजहरूबाट हामीलाई बोल्न बन्द गर्न लगाए रे, हामीलाई अरेस्ट गरेर हाम्रा साथीहरू मुद्दा खेप्न गए रे। हामीलाई त्यसको परवाह छैन, किनकि हाम्रो आन्दोलन शहादतको आन्दोलन हो, हाम्रो आन्दोलन बलिदानको आन्दोलन हो, हाम्रो आन्दोलनमा रगतहरू बहेका छन्, शहीदहरू भएका छन्, हामीलाई डर छैन। तर जुन बन्दुकको नाल ऊ आज प्रयोग गरिरहेको छ क्याम्पसभित्र, ऊ गर्न चाहन्छ क्याम्पसभित्र, त्यही बन्दुकको नाल आम विद्यार्थीप्रति कहिले फर्किने हो भन्ने हामीलाई डर छ। विद्यार्थीहरू फी बढ्यो भन्छन् होला, त्यति बेला उसले बन्दुक त्यतैतिर पो तेर्साउने हो कि? विद्यार्थीहरू क्याम्पसभित्र यो ठिक भएन भन्लान्, यो गलत भयो भन्लान्, त्यति बेला त्यो बन्दुक विद्यार्थीतिर पो तेर्सिने पो हो कि? र यो तेर्सिने निश्चित छ। यसका लागि बालेन शाहले प्रयोग गर्ने त्यो तान्त्रिक अथवा ज्योतिषको भविष्यवाणी पनि पर्खिनु पर्दैन। यसका लागि सामान्य अनुमान, सामान्य राजनीतिक चेतना भए पुग्छ कि त्यो बन्दुक विद्यार्थीतिर फर्किनेवाला छ। तसर्थ हामी आज यो अस्तित्वको लडाइँ भन्ने अर्थमा नबुझिदिनु होला साथीहरू। हाम्रो अस्तित्व शानदार छ, हाम्रो अस्तित्व सधैँ रहिरहनेछ। हामीलाई चिन्ता छ हाम्रो भविष्यको, हाम्रो देशको चिन्ता छ। जनता मार्न उद्दत्त सरकारप्रति हामी चिन्तित छौँ। कालो चस्मा पछाडि लुक्ने कायरसँग हामी चिन्तित छौँ। गृहमन्त्रीले बिचौलियासँग मिलेर नाफा कुम्ल्याउनका लागि थाहा छैन भन्न मिल्छ? मिल्दैन। उनलाई थाहा थियो उनी कहाँ लगानी गरिरहेका छन् भन्ने विषयमा। बिचौलिया त्यहाँ जोडेको छ भने उनलाई थाहा थियो। त्यो नाफाका लागि गरेको लगानी लुकाएका छन् उनले। लुकाउँदाखेरि पनि यो सरकारले केही गरेको छैन। हिजो एउटा मन्त्रीलाई चाहिँ राइट टु रिकल भन्ने व्यवस्थालाई दुरुपयोग गरेर त्यसलाई चाहिँ भजाएर बर्खास्त गर्न सक्ने बालेन्द्र शाहले सुदन गुरुङलाई बर्खास्त किन गर्न नसक्यो, जबकि उनी बिचौलियासँग मुछिएका छन्, आम लगानीकर्तामाथि ठग्ने जालसाजीमा मुसिएका छन्, तर उनलाई केही पनि गर्न सकेको छैन। त्यो कारण के हो भनेपछि यस्ता गम्भीर सङ्केतहरू देखिरहेका छन्। ती सङ्केतहरूप्रति हामी चिन्तित छौँ। हाम्रो विद्यार्थी आन्दोलन त्यहाँ चिन्तित छ र त्यसका विरुद्धमा लड्नका लागि हामी सधैँ तत्पर छौँ। हामीले खुट्टा कमाएका छैनौँ, हामीसँग भागेका छैनौँ। हो, बिचमा हामीलाई पनि केही मिस्टेकहरू भएका छन्, कमजोरीहरू भएका छन्। हिजो सडक बाहक कहलाउने विद्यार्थी आन्दोलन कुहिरोको काग जस्तो भएको थियो बिचमा, त्यो सत्य हो। आज एउटा दुईटा पहिलाका भिडियोहरू भाइरल गराएर विद्यार्थी यस्ता हुन्छन्, विद्यार्थी आन्दोलन उस्ता हुन्छन् भनेर सोसल मिडिया म्यानिपुलेसन गर्न खोजिरहेका छन्। हो, गल्ती भएकै छन् त, त्यसलाई कसले अस्वीकार गरेको छ र? तर अपवादलाई हेरेर त्यसलाई मूल प्रवृत्ति बनाउन मिल्दैन। ऋतिक रोशनका पनि छवटा औँला थिए छन्, सबै मानिसका छवटा औँला हुन्छन् भन्न मिल्दैन। अपवादहरूलाई, एक्सेप्सन्सहरूलाई हामीले जेनरल ट्रिट गर्न मिल्दैन, मूल आम मान्न मिल्दैन। भनेपछि त्यस्ता कमजोरीहरूलाई सुधार्नमा हामी चाहन्छौँ। त्यस्ता कमजोरी सुध्रिँदै पनि गएका थिए। अबको विद्यार्थी आन्दोलनको कार्यदिशा भनेको विद्यार्थीलाई श्रमसँग जोड्नु, विज्ञान प्रविधिको युगमा विद्यार्थीलाई श्रमसँग जोड्ने, उत्पादनसँग जोड्ने र अब नयाँ कार्यदिशा पत्ता लगाउने यो युग हो। हामी त्यो गर्न हामी सबै विद्यार्थी सङ्गठन तयार छौँ, हामी गरिरहे पनि रहेका छौँ। तर यस्ता फाँसीवादी रवैयाहरूले त्यो हाम्रो यो महान अभिलाषामा अवरोध हाल्छन् भने हामी त्यो अवरोध पन्छ्याउन पनि तयार छौँ। हामीले हिजो पनि गरेकै हौँ र त्यो अहिले पनि गरिरहेका छौँ। धन्यवाद।